82 साल असार 14 गतेका दिन एमाले र नेपाली काङ्ग्रेसले 7 बुँदे सहमति अनुसार एउटा राष्ट्रिय सहमतिको सरकार, गठबन्धन सरकार निर्माण गरेको छ। त्यो सरकारले, त्यो निर्मित सरकारले, गठबन्धन सरकारको 7 बुँदाहरूमध्ये दोस्रो बुँदामा यस्तो कुरा लेखिएको छ कि राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनेर उल्लेख गरिएको छ। यसको अर्थ नेपालको संविधान यो राष्ट्रिय सहमतिको सरकार भनेको नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन सरकारले संविधान संशोधन गर्दैछ र यो संविधान संशोधन गर्ने क्रममा हामी यो देश विभिन्न धर्म, भाषा, संस्कृति, जाति, समुदायको साझा देश भएको हाम्रो विभिन्न धर्म, हामी विभिन्न धर्म, संस्कृति, संस्कार मान्ने जात जातिहरूको भावनामाथि अब बन्ने संविधान संशोधनमा गरिने संविधान संशोधनमा कहीँ आघात पुर्याउन सक्छ कि भन्ने हैसियतले हामी चाहिँ यो गोलमेच सम्मेलन गर्न लागेका हौँ। त्यसो हुनाले हामी यो गोलमेच सम्मेलन त्यस उद्देश्यले हामीले गर्न लागेका हौँ कि यो नेपालको संविधान 2072 को सबल पक्ष त छँदैछ, धर्मनिरपेक्षता लेख्नु सबल पक्ष हो, तर त्यहाँ दुर्बल पक्षहरू पनि हुन सक्छ। जस्तो उदाहरणको लागि अहिलेसम्मको संसारको अभ्यासमा धर्मनिरपेक्षता भएका मुलुकहरू जस्तो छिमेकी राष्ट्र भारतदेखि लिएर जापान, फ्रान्स र अमेरिका जस्ता विश्वका महान लोकतान्त्रिक गणतान्त्रिक मुलुकहरूमा अभ्यासमा छन्। तर नेपालमा चाहिँ धर्मनिरपेक्षताको व्याख्या गर्नुपर्ने, त्यसलाई स्पष्टीकरण दिनुपर्ने र त्यसमा चाहिँ विश्व मान्यताभन्दा विपरीत ढङ्गले जाँदाखेरि यो कतै यसले चाहिँ कतै कहीँ न कहीँ यसले एकल जाति, एकल धर्म संस्कृतिको पक्षपोषण गरेको हामीले अनुभूत गरेका छौँ। त्यसले गर्दाखेरि यो हामीले यसलाई दुर्बल पक्ष मानेका छौँ। हामी विभिन्न जात जाति र समुदायका नेपाली जनहरू आफ्नो धर्म, संस्कृति, संस्कारहरू हुन्छन्। ती धर्म, संस्कार र संस्कृति मान्दाखेरि संविधानका विभिन्न धारा र भाग र धारामा उल्लेख भएका कुराहरूले कतिपय कुरा हाम्रो मौलिक धार्मिक हक अधिकारमा कुण्ठित गरेको छ। जस्तो उदाहरणका लागि नेपालको राष्ट्रिय जनावर गाई एउटै मात्र म उदाहरण दिन्छु। कतिपय मुलुक, नेपालका कतिपय जात जातिहरूमा गाई वध गर्ने, गोरु वध गर्ने, बाछा बाछी वध गर्ने अथवा आफ्नो देवी देवतालाई चढाउने आफ्नो संस्कृति संस्कारमा, जस्तै लिम्बू जातिले च्याब्रुङ बनाउँदाखेरि गाई वा गोरुको छाला चाहिन्छ। त्यो गाई वा गोरुको छाला चाहिनको निमित्त के गर्नु पर्यो? उसले गाई वध अथवा गोरु वध अथवा बाछा बाछी वध त गर्नै पर्ने हुन्छन् एउटा उदाहरणको लागि। तर त्यो एउटा किराँत धर्मको एक शाखाको एक सेटको एउटा अधिकार त हनन भयो नि। एउटा तामाङ जातिहरूले परम्परादेखि गाई गोरुको मासु खाने गर्छन्, तर उनीहरूले गाई लडी मरेको गाई गोरु खाँदा पनि आज गाह्रो भात खानुपर्ने स्थिति छ। त्यसो हुनाले नेपालको संविधान एकल जाति, एकल नस्ल र एकल समुदायमा आधारित र एकल जातिको चाहिँ पक्षपोषण गरेको हो भन्ने हाम्रो ठहर भएकोले यसभित्र धेरै कुराहरू सुधार गर्नुपर्ने छ। र गुन्जिराखेको छु। कुनै पनि जातिको धर्म संस्कार भनेको आफू जन्मिँदाखेरि हृदयदेखि नै लिएर आएको हुन्छ। धार्मिक द्वन्द्व र धार्मिक अहिंसा भनेको कुनै राजनीतिक आन्दोलन र राजनीतिक हिंसाभन्दा फरक हुन्छ। संसारमा हामी त्यो राज्यले चाहिँ कुनै जाति समुदायमाथि दमन भयो, अत्याचार भयो, उसले मौलिक पहिचान उसले पाउन सकेन भने निश्चित रूपमा चाहिँ ऊ हृदयदेखि नै ऊ चाहिँ विद्रोही बनेर आउन सक्छ। र यो समस्याले गर्दाखेरि कुनै पनि राष्ट्रको समृद्धि चाहिन्न भने त शान्ति चाहिन्छ। त्यो शान्ति भनेको कहाँ आउँछ भन्दाखेरि धर्ममा, संस्कृति र संस्कारमा आउँछ। त्यसो हुनाले यो मुलुक बहुधार्मिक बहुसांस्कृतिक मुलुक भएको हैसियतले सबै जात जाति समुदाय, अल्पसङ्ख्यक धार्मिक समुदायहरूको सबैको पहिचान धर्म, संस्कृति र संस्कारलाई यो संविधानले, यो राज्यले, शासकहरूले सम्मान गर्नुपर्छ। र त्यही कुरा, त्यही कारणले गर्दाखेरि अबको हाम्रो राज्य सत्ता, राज्य सरकारसँग हाम्रो अनुनय विनय के हो त भन्दाखेरि सबै धर्म सम्प्रदायहरू, अल्पसङ्ख्यक धार्मिक समुदायहरूको हक अधिकार सुरक्षित हुने गरी राज्य सत्ता चाहिँ एउटा संरक्षकको र अभिभावकको हैसियत हुने गरी नेपालको संविधानमा कहीँ कतै हामीले विभिन्न भागहरूमा अथवा विभिन्न परिच्छेद र धाराहरूमा चाहिँ संशोधन गर्नुपर्ने हुन्छ। त्यो कुराहरू त आज हामी भन्दैनौँ। हाम्रो 2-3 दिनसम्मको भदौ 23, 24 र 25 गतेका दिन जुन हामी गोलमेज सम्मेलन हुन्छ, त्यो गोलमेज सम्मेलनमा विभिन्न एक्सपर्टिजहरूद्वारा कार्यपत्रहरू प्रस्तुत हुन्छ। नेपालको संविधानको कुन कुन परिच्छेद, धारा र भागहरूमा, बुँदाहरूमा चाहिँ संशोधन गर्नुपर्ने हुन्छ, हामी सुझावहरू पेश गर्छौँ। त्यतिखेर यहाँहरू सबैलाई हामी पत्रकार मित्रहरूलाई, सञ्चारकर्मी मित्रहरूलाई हामी बोलाउनेछौँ। संसद र लब्ध प्रतिष्ठित विशेषज्ञ व्यक्तित्व, धार्मिक स्वतन्त्र व्यक्ति, नास्तिक आस्तिक सबैलाई बोलाएर हामी यो 3 दिन भव्यताका साथ सम्पन्न गर्छौँ र त्यहाँ सबै कुरा हामी यहाँलाई जानकारी गराउनेछौँ। र आजको मूल उद्देश्य भनेको अब हामी केही यो देशका धर्म सम्प्रदायका, जाति समुदायका मानिसहरू हामी अन्यायमा छौँ। राज्य कोषको धर्म सम्बन्धी राज्य कोषको वितरणको समयमा सन्दर्भमा उसले पाउनुपर्ने धार्मिक न्याय र समानता असमानता भएको सन्दर्भमा यी विविध विषयहरू छन्। र यसको लागि हामी बृहत् छलफल गरेर यहाँलाई बृहत् छलफल गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हामी यो देशको एउटा नागरिक, विभिन्न धर्म सम्प्रदाय, संस्कार संस्कृति भएका यो विभिन्न फुलबारीका फुलहरू भएकोले र यो देशको एउटा आवश्यक अङ्गहरू हामी नागरिक भएकोले हामीले जुन समय हामी 23, 24 र 25 गतेका दिन हामी यहाँ गोलमेज सम्मेलन गर्छौँ, त्यसको लागि हामी राज्यसँग कुन ठाउँमा हामीले गर्नुपर्ने एउटा तोकेर हामी सभा हल माग्छौँ गोलमेज सम्मेलनको लागि 3 दिनको लागि। र त्यो गोलमेज सम्मेलन सम्पन्न गर्नको निमित्त हामी अनुमानित आय व्यय रकम कति लाग्ने हो, खर्च कति लाग्ने हो, त्यसको पनि हामी इस्टिमेट गर्छौँ तुरुन्तै बसेर र त्यो पनि माग गर्छौँ। र आज यही मञ्चबाट राज्य सरकारसँग पनि त्यो माग गर्छौँ। र फेरि पनि तपाईँलाई म के भन्न चाहन्छु भने हामी विभिन्न धार्मिक समुदाय सम्प्रदायहरूको हाम्रो आफ्ना समस्याहरू छ, ती सबै एकमुष्ट रूपमा संविधानमा राख्नुपर्ने कुराहरू त्यो सबैलाई सम्बोधन गर्ने गरी हाम्रो यो संविधान संशोधन हुन सकोस् भन्ने र यो राज्य सरकारले गर्न सकोस् भन्ने शुभकामना अपेक्षा राख्दै आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण विभिन्न धर्मका धर्मगुरुजीहरू, स्वतन्त्र बुद्धिजीवी व्यक्तित्वहरू, आदरणीय पत्रकार सञ्चारकर्मी मित्रहरू र आदरणीय दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइदिनु भएको छ। हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यो बैठक अथवा यो सम्मेलन।